फर्सी नेटवर्क हेर्न कै लागी।
के अरे मलाई गाली गर्नेहरूलाई पनि उहाँहरूले गाली गरेर फाइट गरिदिनुहुन्छ। तैँले मलाई यस्तो गरेनस् भने फेसबुकमा हालिदिन्छु जस्तो क्या, एकदम भल्गर म्यासेजहरू गरिदिने अनि पोस्ट गरिदिने, हतार हतार ब्लक त गर्नु परिरहेको हुन्छ।
Oh my God!
ज्योति मगरजीको त मलाई अचेल इन्टरभ्यूहरू अनि त्यसपछि गीतहरू हेर्नै मन लाग्दैन भने किन भनेको मेरो श्रीमतीले पुरा त्यहाँ हुन्छ नि तपाईँको स्टाइल गर्नु टेलिभिजनमा अनलाइनहरूमा युट्युबमा हेर्दा पनि टुट राख्नै पर्ने खालको कमेन्टहरू हेरेर आइसकेको मान्छे भन्नुहुन्थ्यो। अँ केही पनि भएको छैन भन्थेँ, तर म भित्रभित्र एकदम टुटिसकेको थिएँ, निन्द्रा नलाग्ने त्यस्तो भइसकेको थिएँ। अत्यन्तै त्यो गर्न नसक्ने सिनहरू गरौँ न टाइपको प्रपोजहरू आउँथ्यो, सिधै किस खाऊँ न टाइपकोहरू।
Oh my.
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म राधिका र यो OMG हो र OMG को अर्को एपिसोडमा आज हामीसँग कुराकानी गर्नको लागि एकदमै हुन्छ नि सोसल मिडियाबाट चाहिँ पीडित नै भन्छु म उहाँलाई चाहिँ, किनभने सामाजिक सञ्जालमा उहाँलाई प्रायः जसो चाहिँ नेगेटिभ कमेन्टहरू नै आए। विगतका केही वर्षहरूमा चाहिँ उहाँले त्यस्ता कमेन्टहरू पनि झेल्नुभयो जुन कमेन्टहरूलाई चाहिँ उहाँ आफैले पनि पढ्न सक्नुहुन्थेन, तर ती कमेन्टहरूलाई पनि उहाँले टेक it easy भनेर सायद इजीली लिनुभयो र अघि बढ्नुभयो। त्यसैको प्रतिफल हो आज उहाँ जहाँ हुनुहुन्छ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ OMG लोकगायिका ज्योति मगर र ज्योति मगर दिदीलाई चाहिँ हामी फर्स्ट अफ अल OMG स्वागत गर्छौँ र त्यसपछि उहाँको यो हुन्छ नि सोसल लाइफको बारेमा कुराकानी गर्नेछौँ। ती कमेन्टहरूलाई उहाँले चाहिँ कसरी ट्याकल गर्नुभयो, त्यो कन्डिसनमा आफूलाई चाहिँ कसरी ब्यालेन्स गर्नुभयो, कसरी हुन्छ नि एकदमै मेन्टल्ली फिट राख्नुभयो भन्ने कुराहरू पनि हामी जोड्नेछौँ। अहिले चाहिँ हामी ज्योति दिदीलाई स्वागत गरिहाल्छौँ। फर्स्ट नेटको OMG ज्योति दिदीलाई स्वागत छ।
धन्यवाद, एकदम गजब छ।
के छ दिदी हालखबर? गजब छ है।
हजुर
के भइरहेछ अहिले? सायद नयाँ गीत पनि आइरहेछ जस्तो लागेको छ, मैले अस्ति हेरेको पनि थिएँ होइन।
हजुर हजुर।
कस्तो भइरहेछ, त्यसको फिडब्याक कस्तो पाउनु भएको छ तपाईँले दर्शकहरूबाट?
यो चाहिँ खास हाम्रो अडियो चाहिँ धेरै पहिले आइसकेको गीत हो, भिडियो चाहिँ हामीले गरेको थिएन। तर मान्छेहरूले चाहिँ युट्युबमै खोज्ने भएर अनि धेरैजनाले खै गीतै भेटेन तपाईँको, यो गीतै भेटेन भन्ने भनेको भएर चाहिँ भिडियो गर्नुपर्छ भनेर हामीले यसपालि चाहिँ भिडियो पनि गरेर जाली रुमाल भन्ने गीत मेरो आफ्नै च्यानलबाट हालेका छौँ।
अलिकति ढिला गर्नु भएन तपाईँले आफ्नो अफिसियल च्यानल खोलेर गीतहरू हाल्नलाई चाहिँ?
एकदमै ढिला गरेको। हजुर,
कति कस्तो के फिल हुन्छ नि पहिले गर्न पाए हुन्थ्यो भन्ने फिल?
गर्न पाएको भए हुन्थ्यो, अलिकति मलाई त्यतापट्टि खासै आइडिया पनि नभएको अनि खास फ्री पनि नभएर हो,
हजुर,
अलिकति त्यस्तै भयो भनौँ न।
एकदमै धेरै त्यो हुन्छ नि स्टेज प्रोग्रामहरूमा धेरै नै बिजी तपाईँ।
हजुर,
अहिले अलिकति पातलिएको हो सोहरू?
अहिले त अब बर्खाको टाइम छ, यति बेला सोहरू कम भइ नै हाल्छन्, तर त्यस्तो खाली नै चाहिँ छैन। अब गर्दैछु म 13 जुलाईमा हङकङमा जाँदैछु अनि यो कमिङ फ्राइडे चाहिँ म नेपालगञ्ज जाँदैछु। आएर बराइन छ, पातलो पातलो छ तर भइ नै रहेछ।
त्यति पातलो हो जस्तो पनि लाग्दैन मलाई। यदि पातलै हुन्थ्यो भने चाहिँ झन्डै कति भयो मैले हजुरलाई फलो गरेको?
होइन, त्यो
अलमोस्ट 1 इयरै हुन आँट्यो कि जस्तो लागिरहेको छ मलाई पहिलोचोटि कुरा के अरे हुँदाखेरि चाहिँ।
वान हो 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 1 इयर त भएको छैन, त्यो हिउँदको बेलामा थियो, महोत्सवहरू चलेको बेलामा थियो।
त्यो यत्तिकै हुन्छ नि गरौँला गरौँला भन्दा याद छ हजुरलाई?
ल हुन्छ भने रेडी भयो। मैले कतिचोटि त म प्लेनमै मेकअप गरेर पनि आएँ, सिधै रेडी अडी जान्छु भनेर।
ए
अनि मैले ढिला भयो भनेर कतिचोटि क्यान्सल गरेको थिएँ नि, त्यो फ्लाइटहरू नै क्यान्सल भइदिने अनि डिले भइदिने भएर त्यस्तै भएको थियो।
पछि ढिला भयो, त्यो भएर चाहिँ हो। ओके, हामी चाहिँ OMG छौँ र आज हामी सोसल इस्युहरूमै कुराकानी गर्नेछौँ।
हजुर हजुर।
तपाईँ सामाजिक सञ्जालमा फेसबुकमा एक्टिभ हुनुभएको चाहिँ कति वर्ष भयो त्यो अहिले?
मैले चाहिँ अब पहिलो फेसबुक चाहिँ मैले 2011मा खोलेको, 11को पनि लगभग अन्तिम अन्तिमतिर हो, यो सेप्टेम्बर अक्टोबरतिर गरेको थिएँ मैले।
11।
अनि त्यो फेसबुक अलिकति त्यो हुन्छ नि यो 2015-16तिर आएर चाहिँ ह्याक भयो।
ओ my God,
अनि त्यसपछि मैले नयाँ फेसबुक चलाउन थालेको भर्खर 2-3 वर्ष भयो।
खास के थियो त्यो ह्याक हुनुमा? केही थाहा पाउनुभयो तपाईँले? कसरी चाहिँ कसले चाहिँ ह्याक गरेछ भन्ने कुरा?
होइन, त्यो चाहिँ हुन्छ नि त्यो जसले वेबसाइट पनि खोल्नु भएको थियो, त्यसबाट मेरो पेज पहिला सुरुमा पेज पनि ह्याक भएको थियो, अनि पछि चाहिँ मेरो नै के अरे प्रोफाइल नै ह्याक भयो। अनि मान्छे चाहिँ बाहिरको मान्छेले गरेको भएर अलिकति साइबर क्राइममा पनि गयो जान चाहिँ, तर खासै केही हुन सकेन, डिएक्टिभेट भयो।
ओके, नि जस्तो तपाईँको पहिलाको अकाउन्ट जब ह्याक भयो त्यो बन्द भयो नि, तपाईँले फेरि नयाँ अकाउन्ट खोलेर त्यसमा अलिकति फ्यान फलोइङ बढाउन चाहिँ टाइम लाग्छ अरे पनि भनिन्छ, कतिको गाह्रो फिल गर्नुभयो तपाईँले?
हजुर, एकदमै
साँच्चीकै हो रहेछ त्यो?
गाह्रो फिल भयो एकदमै। अब त्यति बेलै पनि लाखौँ पुगिसकेको थियो। अनि हजुर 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 हजुर।
एकदम राम्रो फ्यान फलोइङ थियो नि त होइन?
अनि त्यति बेला चाहिँ एक्कासी बन्द हुँदाखेरि चाहिँ अलिकति गाह्रो भयो, तर मलाई चाहिँ विश्वास चाहिँ थियो, किनकि अब म एक दिन, एक वर्ष, 2 वर्षलाई मात्रै होइन यो क्षेत्रमा होइन, भइ नै हाल्छ।
दर्शकको माया हेरिरहनु भएको थियो नि त तपाईँले होइन?
हजुर, भइ नै हाल्छ बिस्तारै बिस्तारै भनेर 2-3 वर्ष भयो अहिले फेसबुक चलाउन थालेको, ठिकै छ। तर पहिलेको जस्तो अब त्यस्तो धेरै पोस्ट गर्ने ऊ पनि फुर्सद पनि हुँदैन, यसो नयाँ चिजहरू आउँदाखेरि।
कतिको कनेक्ट हुनुहुन्छ तपाईँ फ्यानहरूसँग? जस्तो कहिलेकाहीँ मेसेन्जरबाट कुराकानी पनि हुन्छ, कहिले कमेन्टमै रिप्लाई गर्ने पनि हुन्छ नि त, अलिकति कनेक्ट भइराखौँ न हामी फ्यानसँग भन्ने कुरा चाहिँ कसरी हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर हजुर। म चाहिँ खास फ्यानहरूसँग त म जस्तो कमेन्ट गरे पनि आभारी छु, उहाँहरूप्रति एकदम थ्याङ्कफुल छु अनि thank you पनि भन्छु म उहाँहरूलाई।
एक्ज्याक्टली, त्यो देखिन्छ पनि होइन?
तर म रिप्लाई गर्ने कुराहरू चाहिँ मैले गर्नुपर्नेहरूलाई मात्रै गर्छु, जस्तै अलिकति हुन्छ नि यतिकोसँग चाहिँ रिप्लाई गरेर बहस गर्दा चाहिँ हुन्छ जस्तो लाग्यो भने चाहिँ म त्यो कुरामा चाहिँ म रिप्लाई गर्न जान्छु।
ठिक छ है।
अनि मेसेन्जरको कुरा गर्ने हो भने चाहिँ मेसेन्जरमा म त्यति धेरै कुरा गर्दिनँ, अनि कामकै लागि आएको छ भने चाहिँ म कुरा गर्छु।
त्यो बाहेक तपाईँ त्यसमा टाइम दिनै भ्याउनुहुन्न भनौँ न सबभन्दा चाहिँ।
हजुर हजुर हजुर। अलिकति यस्तो कि अब कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, खाना खानुभयो, कहाँ छ प्रोग्राम, यस्तो कुराहरूमा त्यो हुन्छ नि अलि त्यो कस्तो टाइम वेस्ट भयो जस्तो लाग्छ मलाई, झ्याउ लाग्छ कि खास, त्यो भएर मिसयुज जस्तो पनि लाग्छ मलाई त्यो कुराहरू चाहिँ।
टाइमको मिसयुज हुनुभयो खासमा होइन?
हजुर हजुर, टाइमको चाहिँ। हजुर
ओके, जस्तो कि तपाईँले हरेक कमेन्टलाई चाहिँ एकदमै इजिली लिनुभएको छ, हामीले त्यो पनि देखिरहेकै छौँ।
हजुर।
कुनै दिन तपाईँको हुन्छ नि त्यो नेगेटिभ कमेन्टहरू देखेर त्यो दिन यत्तिकै नैराश्यतामा बितेको छ कि छैन?
धेरै छ, धेरै नै छ। अलमोस्ट डिप्रेसनमै गइसकेको थिएँ म।
ओ my God, त्यो कुराकानी पनि तपाईँले अरू इन्टरभ्यूमा पनि सेयर गर्नुभएको छ सायद होइन?
हजुर हजुर, हो हो हो, एकदमै धेरै छ। म भन्न चाहिँ म यो ढाडे बिरालो निस्किँदाखेरिको कुरा हो, यो 2014-15तिरको हो जस्तो लाग्छ मलाई।
यो कति वर्ष अगाडिको कुरा हो द? 3-4 वर्ष अगाडिको कुरा,
हजुर, 3-4 वर्ष अगाडिको कुरा हो, 4-5 वर्ष भयो, 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
त्यति बेला एकदमै जताततैबाट नेगेटिभ मात्रै आउने कि, आफ्नो नजिकको मान्छेहरूले पनि, मिडियाहरू पनि, अनि दर्शक श्रोताहरू पनि सबैजना नेगेटिभ हुँदाखेरि चाहिँ एकदमै हुन्छ नि एक किसिमको नैराश्यता चाहिँ भएको थियो।
है,
धेरै गाह्रो भयो, तर म देखाउँदिनँ थिएँ। म आएर चाहिँ म बोल्दाखेरि चाहिँ म
एक्ज्याक्टली। तर मिडियामा कहिले पनि हुन्छ नि ज्योति दिदीलाई चाहिँ हुन्छ नि त्यो नेगेटिभ कमेन्टले कुनै पनि किसिमको इफेक्ट पारेको छ जस्तो देखिँदैन कि त्यो फेसमा एक्सप्रेसन, हजुरले एक्सप्रेसै गर्नुहुन्न।
हजुर हजुर हजुर, आउँथेँ म। कति इन्टरभ्यूहरू गर्थेँ मैले, हाँसेर मजाले म जवाफ दिन्थेँ, तर म घर गएर रुन्थेँ।
ओ my God, कहिले के हुन्छ नि आफ्नो भित्री मन रोइरहे पनि अर्काको लागि हाँस्नुपर्ने कन्डिसनमा तपाईँहरू धेरै पर्नुहुन्छ कि त्यो टाइममा यो प्रोफेसनदेखि केही लाग्थ्यो अलिकति?
हजुर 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 हजुर। होइन, तर तैपनि मलाई गर्व चाहिँ लाग्थ्यो। मलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ भने नि, त्यो दुःख फिल गर्दाको पनि एक किसिमको मजा छ होइन।
हजुर।
अब दुःख फिल गऱ्यो भने नि फेरि खुसीको एक्सपेक्टेसन हुन्छ, अनि खुसी पाउँदाखेरि रमाइलो लाग्छ। त्यो भएर मलाई यो क्षेत्रप्रति चाहिँ बेकारमा आएछ भन्ने चाहिँ कहिले पनि भएन, खुसी नै लाग्थ्यो।
तर फेरि धेरै वर्ष पनि भइसक्यो
तर दुःख चाहिँ अहिले पनि लाग्छ कि अब कति ठाउँमा त्यो आफ्नो कुराहरू सेयर गर्न पाउँदैन, मनभित्रै गुम्साउनु पर्छ होइन।
कुनै कुनै कुराहरू
हजुर हजुर। अनि त्यो कुराले चाहिँ अब दुःखी त बनाउँछ, हजुर, भित्रभित्रै जलाउँछ।
कहिलेकाहीँ चाहिँ घरबाट मम्मी बुवाले चाहिँ हुन्छ नि तपाईँको बारेमा पक्कै पनि अरूले सुनाउनुहुन्थ्यो होला मम्मी बुवाहरूलाई, यस्तो यस्तो गर्यो ज्योतिलाई, यस्तो यस्तो कमेन्टहरू आयो, मतलब दर्शकले यस्तो भनिरहेको छ भन्ने कुरा होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, छोरी तिमीले के गर्यौ अथवा के यस्तो यस्तो कुरा सुनेको थिएँ के हो यो भनेर त्यो जड चाहिँ खन्न चाहनुहुन्थ्यो कि चाहनुहुन्थेन मम्मी बुवाले चाहिँ त्यो टाइममा?
एकचोटि म त्यही एकजनाले चाहिँ गलत न्युज लेखिदिनु भएको थियो त्यति बेला, ल ज्योति मगर चाहिँ जेलमा भनेर। अनि त्यति बेला चाहिँ आमाले फोन गर्नुभएको थियो मलाई।
ओ my God, के भन्नुभएको थियो मम्मीले एउटा?
यस्तो भन्नुभयो कि कहाँ हो त भन्नुभयो। अनि सुटिङमै थिएँ म त्यो दिन फेरि, यो फर्पिङदेखि माथि चाहिँ हाम्रो सुट भइरहेको थियो।
हजुर।
अनि म सुटिङमा भनेपछि यस्तो यस्तो भयो, फोन आएको छ। खासमा त्यो म गएँ भनेर पनि भन्दा पनि अब त्यो खबरले मलाई कस्तो भयो होला भन्ने हुन्छ नि।
ओ my God, एक्ज्याक्टली. जसलाई पनि त्यो किसिमको त्यो घटना आइपर्यो सुनियो भने त पक्कै पनि तपाईँलाई नै हुन्छ र तपाईँलाई भन्दा बढी त अझ आमालाई हुन्छ होला, किनभने एउटा मुटुको टुक्रा हुन्छ नि त सन्तान भनेको त होइन।
हजुर
ओके, त्यो कुरा चाहिँ दर्शकले पनि बुझ्नुहुन्छ, किनभने त्यो कस्तो अवस्थाबाट चाहिँ गुज्रेर तपाईँ आउनुभयो र तर धेरै त्यस्तो अप्ठ्यारो सिचुएसन होला जुन चाहिँ तपाईँले पार गरेर आउनुभएको छ जस्तो लाग्छ मलाई चाहिँ ओभरअल लाइफ हेर्दाखेरि होइन।
हजुर। उफ, हजुर, एकदमै एकदम उफ नै छ, तर फेरि मलाई खुसी पनि लाग्छ त्यो कुराहरूले मलाई कति स्ट्रङ पनि बनाएको छ। अनि त्यसले गर्दाखेरि मन बुझाउँछु म, मलाई आउँछ मन बुझाउन,
एक्ज्याक्टली हो। कहिलेकाहीँ आफूले आफूलाई हेरेर हुन्छ नि त्यो अप्ठ्यारो सिचुएसन पार गरेर आयो भनेर आफूले आफैमा प्राउड फिल गर्नुहुन्छ कि गर्नुहुन्न कुनै मोमेन्टमा?
प्राउड फिल पनि गर्छु म कहिलेकाहीँ। अनि कहिलेकाहीँ चाहिँ नि कस्तो के म भनेर हुन्छ नि त्यो, ला कस्तो मलाई मात्रै किन यस्तो भएको भने जस्तो पनि हुने फेरि हुन्छ।
साँच्चै अलिकति विक।
अब एकदम त्यो मान्छे त हो होइन, भइ नै हाल्छ त्यो फिलिङ्सहरू।
Okay, exactly. सायद हामी यस्तो सोसाइटीमा छौँ जहाँ चाहिँ अलिकति एकदमै नर्मल नै भएर जियो भने मात्रै एकदमै त्यो हुन्छ नि शान्ति सुख पाइन्छ कि यहाँनिर चाहिँ।
हजुर हजुर हजुर। छैन खासमा यस्तो यस्तो रहेछ, खास सुख दिने पनि आफूले आफैलाई रहेछ खास होइन। यहाँबाट अरूबाट चाहिँ केही एक्सपेक्टेसन नराखे हुन्छ, किनकि हाम्रो प्रशंसा गर्नेहरूले पनि त्यो अगाडि झुटो प्रशंसा नै गरिरहेको हुन्छ जस्तो लाग्छ। मैले चाहिँ धेरै भोगेको कुराहरू, किनकि उहाँहरूले अगाडि चाहिँ कस्तो राम्रो म त सपोर्ट गर्छु नि भन्ने, तर अलिकति पर गएर हुन्छ नि फेरि अत्यधिक त्यो नराम्रो कुराहरू गरिदिने, त्यो कुराहरू कति कुराहरू फेस गर्दै आएँ।
पाउनुभयो त्यो चाहिँ कुरा काट्न थालिहाल्ने होइन?
हजुर हजुर। त्यसले गर्दाखेरि चाहिँ आफूलाई माया गर्ने अनि आफूलाई प्रोटेक्ट गर्ने, आफूले आफूलाई सम्मान गर्ने होइन, त्यो कुरा चाहिँ आफैले नै रहेछ भन्ने कुरा चाहिँ फिल गरेँ मैले। तर त्यो हुँदाहुँदै पनि धेरैजना दर्शक श्रोताहरू हुनुहुन्छ जसले ब्लाइन्डली ट्रस्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
एक्ज्याक्टली।
अनि फेसबुकमा खास मैले केही भन्नु पर्दैन, के अरे मलाई गाली गर्नेहरूलाई पनि उहाँहरूले गाली गरेर आफै फाइट गरिदिनुहुन्छ। त्यो नै एकदम भाग्यको कुरा जस्तो लाग्छ मलाई।
लक्कीली तपाईँले सपोर्टर पनि पाउनुभएको छ होइन कहीँ न कहीँ।
हजुर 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 हजुर
जस्तो तपाईँले हुन्छ नि रिप्लाई गर्ने कुरा, सपोर्ट गर्ने कुरा गर्नुभयो, कहिलेकाहीँ कस्तो हुन्छ अरे भने कुनै पनि मान्छेलाई आफ्नो नामबाट हामी रिप्लाई गर्न सक्दैनौँ, एट्याक गर्न सक्दैनौँ, तर कहिलेकाहीँ फेक आइडीहरू बनाएर पनि हुन्छ नि रिप्लाई गर्ने गरिन्छ।
हजुर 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 हजुर।
त्यस्तो कुनै दिन गर्नुभएको छ तपाईँले?
छैन, गर्दिनँ म किनकि म फेक नै छैन। कति कुराहरू म मनको कुराहरू बाहिर नभन्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर फेक कुराहरू चाहिँ म कहिले नै गर्न चाहन्न, गर्दिनँ पनि, गरेको छैन पनि।
जस्तो फेसबुकको एकदमै राम्रो पक्ष के लाग्छ त्यो हजुरलाई?
फेसबुकको एकदम राम्रो पक्ष भनेको चाहिँ इजी छ कि त्यहाँ फोन नचल्ने ठाउँमा पनि हुन्छ नि त्यो कनेक्ट हुन सक्ने, अनि कलहरूदेखि लिएर मान्छेहरूसँग इन्ट्र्याक्ट गर्नलाई एकदम सजिलो। अनि हुन्छ नि कति कुरा अब जस्तै सञ्चार माध्यमको कुराहरू हामी अब एफएम ट्युन गर्न अनि टिभी हेर्न अलिकति पोसिबल हुँदैन सबै ठाउँमा।
टिभी हेर्न भ्याउँदैनौँ।
अनि त्यो कुराहरू चाहिँ न्युजहरू एकदम चाँडो चाँडो अपडेट हुने, त्यो चाहिँ पोजिटिभ कुरा हो फेसबुकको।
नेगेटिभ चाहिँ के होला?
नेगेटिभ कुरा चाहिँ त्यो वाइएट हुन्छ नि, त्यो कुरामा डिस्कस गरिरहने मान्छेहरू हुन्छ नि, कस्तो अब कति सेन्सिटिभ इस्युजहरू हुन्छ जसमा डिस्कस गर्नुपर्ने हुन्छ, सबैको सामु त्यो सञ्चार गर्नुपर्ने कुराहरू हुन्छ, त्यो कुराहरू खासै अगाडि आउँदैन कि नचाहिने नचाहिने कुराहरूमा अनि मान्छेहरू डिस्कस गरेर झगडा गरेर ब्लक हानेर ततन मम गरेर जातभातको कुरा निकालेर हुन्छ नि, त्यो कुराहरू चाहिँ एकदमै नेगेटिभ लाग्छ मलाई।
हो। एक्ज्याक्टली। फेसबुक यस्तो भइदियो कि अलिकति मन हुन्छ नि चित्त नबुझ्ने बित्तिकै त्यहाँबाट एउटा इस्यु निकालिहाल्ने कि।
हजुर हजुर। भडास निकालिदिने। अब त मान्छेहरू धम्की पनि के दिन थालेछ भने तैँले मलाई यस्तो गरेनस् भने फेसबुकमा हालिदिन्छु यस्तो क्या।
ओ my God, हजुरले कुनै दिन पाउनु भएको छ त्यस्तो धम्की?
नै नै, मलाई त छैन, तर मैले त्यो सुनिरहेको हुन्छ।
त्यसम्म भइसक्यो।
हजुर, सुनिरहेको हुन्छ।
ओ my God, मान्छेलाई त्यो युज गर्नलाई कति सजिलो भइसक्यो।
एकदम एकदम सजिलो भइसक्यो। युज भन्दा यसलाई चाहिँ मिसयुज भन्छ खास।
त्यही त, मान्छेलाई युज गर्नलाई हुन्छ नि त त्यो एउटा केही कुरा निकाल्नको लागि चाहिँ धम्की दिएर भए पनि आफ्नो स्वार्थ पुरा गर्ने भयो नि त त्यहाँ।
हजुर, हो हो हो। अँ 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 स्वार्थ पुरा गर्ने त्यस्तो खालको भएको छ कि अहिले ब्ल्याकमेलिङ गर्ने, ला फेसबुकमा हालिदिन्छु, फेसबुकमा गरिदिन्छु, यो कुराहरू चाहिँ एकदम नेगेटिभ कुरा हो।
हो, यो चाहिँ हो
तर मलाई जहाँसम्म लाग्छ यो सबैभन्दा धेरै चाहिँ नेपालमै छ जस्तो लाग्छ मलाई।
एकदमै
किनभने हाम्रोमा अलिकति रोजगारी पनि नभएको कारणले युवाहरू प्रायः सबैजना फ्री नै हुनुहुन्छ। अनि हजुर, कता त्यस्तो हुन्छ, किनभने बाहिर प्रोग्राममा जाँदाखेरि हेरेको किन त्यहाँ मान्छेहरूलाई फुर्सदै हुँदैन कि फेसबुक चलाउने।
त्यो दिमागलाई चाहिँ कता घुमाउनु त भन्दा होइन। त्यो चाहिँ
उनीहरू अपडेट हुने भनेको 1 घन्टा 2 घन्टा कामबाट फर्केपछि, त्यसपछि बिहानको काम सुरु हुन्छ, दिनभरि काममै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यस्तो इस्युजहरू चाहिँ मैले नेपालमा अनि त्यसपछि इन्डियामा म चाहिँ एकदम धेरै देखेको छु।
बढी जहाँ खाली हुन्छ त्यहाँनिर चाहिँ बढी युज हुन्छ नि त फेरि होइन, र त्यसको रिजल्ट हामीले देखि पनि रहेको छौँ नेपालमा चाहिँ।
हजुर हजुर हजुर, हो हो, एकदमै छर्लङ्ग देखिन्छ।
ओके, जस्तो कुनै दिन तपाईँलाई कोही मान्छेको हुन्छ नि क्रियाकलाप मन परेन, तपाईँलाई नै अलिकति असर हुने किसिमको पोस्टहरू गर्यो, कमेन्टहरू गर्यो, मेसेजहरू गर्यो भनेर कोही व्यक्तिलाई तपाईँले ब्लक गर्नुभएको रेकर्ड छ कि छैन फेसबुकबाट?
धेरैलाई छ, धेरैलाई छ।
त्यसमा को फ्यानहरू पर्नुहुन्छ कि?
मैले नचिनेकोहरू पर्नुहुन्छ, कतिपय चाहिँ चिनेकोहरू पनि हुनुहुन्थ्यो। धेरैजना हुनुहुन्छ त्यो एकदम भल्गर म्यासेजहरू गरिदिने अनि पोस्ट गरिदिने, अनि हतार हतारमा ब्लक त गर्नु परिरहेको हुन्छ। अनि कहिलेकाहीँ
अन्त अर्को कुरा चाहिँ लेडिजहरूलाई के हुन्छ अरे भन्दाखेरि मान्छेहरूले एउटा पब्लिक फिगर हो भनिसकेपछि पनि त्यही किसिमले युज गर्न खोज्छ भन्ने पनि कति सुनिन्छ कि त्यहाँ चाहिँ यस अश्लील मेसेजहरू पनि आउने होइन, अनि त्यही किसिमको प्रपोजहरू आउने, त्यो हुन्छ नि अलिकति जुन चाहिँ हामी इजिली लिन सक्दैनौँ र गर्न पनि सक्दैनौँ त्यस्तो।
हजुर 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 एकदमै धेरै आउँछ, अहिले पनि आइरहेको हुन्छ दिनदिनै।
तपाईँलाई चाहिँ त्यस्तो आयो कि आएन?
मैले त ब्लग
कसरी डिल गर्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ?
अचेल त्यो भएर म अननोनबाट एकचोटि कल आयो भने काटिदिन्छु, सेकेन्डचोटि कल आयो भने काटिदिन्छु, थर्डचोटि पनि कल आयो भने सिधै ब्लक गरिदिन्छु।
ब्लक गरिदिनुहुन्छ किनभने नचिनेकोसँग किन?
एकचोटि आयो भने चाहिँ ल केही होला, सम्झेको होला अथवा केही थियो होला, इम्पोर्टेन्ट भएपछि कि मेसेज गर्ला अथवा केही भनेर म रोकिरहेको हुन्छु। तर दुईचोटि तिनचोटि गर्दाखेरि चाहिँ उसको चाहिँ इन्टेन्सन नै हो भन्ने थाहा भइहाल्छ, पहिले नै ब्लक हानिदिइहाल्छु म चाहिँ।
हो, ढुक्क होइन, किन त्यसलाई चाहिँ ठुलो इस्यु बनाउने, प्रब्लम बनाउने?
हजुर त्यो फाइट गरेर बेकारमा कुरा बढाएर कामै छैन।
जस्तो दिदी हामी एकदम ओएमजीमै छौँ र सोसल इस्युमै कुराकानी गरिरहेका छौँ।
हजुर
कहिलेकाहीँ फेसबुक, इन्स्टाग्राम हुन्छ नि, सोसियल एपहरूमा चाहिँ हामी यसो सरसर्ती त्यसलाई हुन्छ नि इन्स्टल गरिसकेपछि त्यसलाई युज गर्नुभन्दा अगाडि चाहिँ केही टर्म्सहरू हुन्छ कि कन्डिसनहरू हुन्छ नि, त्यो पढेर हामीले चाहिँ I agree भन्ने बटन चाहिँ थिच्नुपर्ने हुन्छ कि।
हजुर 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 हजुर।
तपाईँले त्यो बटन थिच्नुभन्दा अगाडि चाहिँ ती टर्म कन्डिसनहरू पढ्ने गर्नुहुन्छ कि गर्नुहुन्न सबै?
यस्तो त हुन्छ खास, अब पुरै अङ्ग्रेजी त म बुझ्दिनँ होइन। अब कहिलेकाहीँ चाहिँ अब त्यो फोन नम्बरहरू यताउता हुन्छ नि, अब अहिले हाल फुलफिल गर्नुभन्दा पनि राख्ने कि नराख्ने अथवा स्किप गर्न मिल्ने कि के यस्तो कुराहरूमा चाहिँ अनि त्यो चाहिँ गर्छु त।
त्यो फुलफिल गर्नुपर्ने हुन्छ होइन? ए ए ए हो,
अब पुरै त पढ्न आउँदैन अनि आफूलाई आएन भने पनि म यो चाहिँ के रहेछ भनेर सोधेर अनि ल एग्री गर्दा हुन्छ जस्तो भने गर्ने, अलिकति सोचेर नै गर्छु म।
डिस्कस चाहिँ गर्नुहुन्छ त्यहाँनिर चाहिँ, कन्फर्म नभएसम्म चाहिँ गर्नुहुन्न।
हजुर गर्छु। हजुर हजुर, आफूलाई कन्फर्म भएन भने चाहिँ म चाहिँ साथीहरूलाई सोधेर भए पनि डिस्कस चाहिँ गर्छु।
एकदमै सचेत हुनुपर्छ, किनभने अहिले चाहिँ धेरै त्यस्तो एपहरू छ जसबाट चाहिँ हाम्रो फेसबुकको प्राइभेट कुराहरू पनि बाहिर जाने।
हजुर। ए अँ हो, यस्तो यो यस्तो भइरहेछ खास। मेरो साथीले एकचोटि मलाई मेसेज गर्यो, अनि मेसेज गरिसकेपछि ल कहाँ हो भनेपछि नि अलि अर्कै खालको मेसेज गर्यो, अनि त्यसपछि त्यो भल्गर खालको पठायो होइन। मेरो आफ्नै साथी निरुताको फेसबुक अहिले पनि ह्याक भइरहेछ। त्यो फेसबुकबाट के अरे कल आयो कि, अनि मैले चाहिँ निरुताको होला भने उठाउँदाखेरि चाहिँ उसको चाहिँ त्यो योभन्दा मुनिको आधा भाग नै देखाइदियो कि उसले। अनि मलाई मात्र होइन, हाम्रो सर्कलको सबैजनालाई, सबैजना बहिनीहरूलाई फोन गरेर, अनि बहिनीहरूले मलाई फोन गरेर ल के भयो निरुता दिदी बौलायो क्या हो भन्न थाल्यो।
ओ my God, उसको फेसबुकबाट चाहिँ सबैलाई मेसेज गयो।
हजुर हजुर, उसको फेसबुक ह्याक भएर रहेछ कि, भएर रहेछ, अहिले पनि ह्याक नै छ। त्यसले गर्दा धेरैचोटि त्यो आउँछ, ल यसमा चाहिँ खोल्नुहोस् भनेर आउँछ कि, अनि म चाहिँ खोल्दिनँ, सिधै म खोल्दिनँ, ब्लक हानिदिइहाल्छु त्यसलाई चाहिँ।
त्यस्तो कुराहरू एकदमै अलिकति खतरनाक कुराहरूबाट चाहिँ हामी टाढै बस्नु राम्रो हुन्छ होइन?
हजुर, एकदम खतरनाक कुरा हो हो हो।
ओके the, अब चाहिँ हामी ओएमजी रियाक्सनतिर जान्छौँ, जसमा चाहिँ म तपाईँलाई केही तपाईँको कमेन्टहरू देखाउँछु, जसमा केही नेगेटिभ पनि छ र केही पोजिटिभ पनि छ होइन?
हजुर हजुर हजुर।
किनभने तपाईँ त त्यत्रो स्टेज पार गरेर आइसक्नु भएको मान्छे हो, कस्तो कस्तो मेसेज एकदमै देख्नुभयो, तर त्यति साह्रो पनि छैन हामीसँग चाहिँ होइन।
मलाई रेस्पेक्ट छ। हजुर
हामीले चाहिँ यहाँ टक्क पढ्न मिल्ने र तपाईँले रियाक्ट गर्न मिल्ने किसिमको कमेन्टहरू चाहिँ लिएर आएको छौँ।
हजुर।
ओके, यसमा एउटा पिक्चर पनि छ है मसँग। ओके, दर्शकलाई हामी डिस्प्ले गरेर देखाउनेछौँ।
कुन के हो, कुन
कुन बच्चाको कपडा चोरेको हो नि रे?
कुन पिक्चरमा हो कि?
तपाईँले लगाउने ड्रेसहरूमा चाहिँ प्रायः जस्तो म्याक्सिमम् छोटै हुन्छ तपाईँको होइन?
ए ए ए
यो ड्रेसमा चाहिँ।
ए ए
ओके, के भन्नुहुन्छ त्यसमा
यसमा चाहिँ मेरो आफ्नै, म आफै पनि बच्चा हो, म ठुलो भएको छैन, म बच्चै हो।
है? जस्तो ओके, तपाईँले बच्चा हो भन्नुभयो नि, हामी कहिलेकाहीँ ओहो अब त बुढी भयो हौ भन्ने फिल पनि गर्छौँ नि, तपाईँलाई कुनै दिन त्यो फिल आउँछ कि आउँदैन?
हुन्छ, अहिले हुन्छ मलाई
कहिलेकाहीँ एज गन्ती गरेर त्यो फिल गर्नुहुन्छ?
त्यस्तो एज गन्ती गरेर चाहिँ फिल गर्दिनँ, तर कहिलेकाहीँ अब आफूभन्दा फुच्ची बहिनीहरू आउँछ नि, अब कहिले ह्याङ आउट गर्नलाई अनि दिदी भनेर आउँछ। मेरो फेरि बहिनीहरू सबजना फुच्ची फुच्चीहरू रहेछ, उनीहरूलाई देख्यो भने यो मेरो पनि यो एज थियो है भन्ने खालको हुन्छ। अनि त्यसपछि अहिले त म म्याच्योर्ड भएछु भन्ने हुन्छ। अनि फेरि अलिकति सानै उमेरदेखि काममा लाग्ने जिम्मेवार भएर होला खास, अनि उनीहरूको जस्तो त्यो मजा गर्नु पनि पाएन नि त।
रिल्याक्स टाइपको लाइफ।
हजुर हजुर, त्यसले गर्दाखेरि चाहिँ अलिकति फिल चाहिँ हुन्छ।
ओके, ठ्याक्कै कमेन्ट पनि त्यही रहेछ फेरि हजुरलाई नेक्स्ट।
के थियो कि
ओके, अब त ज्योति पनि बुढो भइगयो रे।
त्यसो नभन्नु न कि सुदीपजी,
ओके, सुदीप अफिसियल।
बाघ बुढो हुँदैन नि।
ओ त्यो चाहिँ हो, त्यो चाहिँ हो, बाघ बुढो र स्याल तरुण एउटै हुँदैन त?
तर हुँदैन।
ओके ओके, यो इस्यु
ए ओके, दिपेश गिरीजी एकदम भ्रममा हुनुहुन्छ तपाईँ।
एक्ज्याक्टली, तपाईँले के बुझ्नुभएको छ खासमा, यसलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ दर्शकको लागि चाहिँ?
धेरै यो चाहिँ यो मेन्टालिटीबाट चाहिँ बाहिर आउनु पर्यो। मेन कारण रेपको कारण चाहिँ तपाईँको कमेन्टले चाहिँ रेप गर्नेहरूलाई प्रोत्साहन दिइरहेको छ भन्न चाहन्छु म। तपाईँहरूको कमेन्ट चाहिँ यस्तो हुनुपर्थ्यो कि के अरे छोटो लुगा लाउन हुँदैन भन्दा पनि चाहे केटी मान्छेले जस्तो खालको लुगा लाउन मन लाग्छ उसले लाउनुपर्छ, उसको राइटको कुरा हो। हामी केटाहरूले चाहिँ गिद्धे नजर लाउन हुँदैन, यो दृष्टिले हेर्न हुँदैन भन्ने खालको कमेन्ट हुनुपर्थ्यो उहाँको, होइन त?
एक्ज्याक्टली। एक्ज्याक्टली। यो फेरि नेपालमा मात्रै यस्तो धेरै छ होइन, हामीले त विश्व नै देखेका छौँ नि त होइन, कुन कन्ट्री कस्तो छ, त्यहाँको लाइफस्टाइल के छ, मान्छेले के लगाउँछ, कतिको लामो लगाउँछ भन्ने पनि देखाएको छौँ नि त हामीले फेरि होइन।
यो नेपालमा मात्रै यस्तो धेरै हो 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 हो। कस्तो भने अब त्यो रेप नै छोटो लुगाले हुने भए त अब ब्याङ्ककमा रेप हुन्थ्यो होला केटीहरू, होइन?
एक्ज्याक्टली, अमेरिकातिर रेप हुन्थ्यो होला बढी।
फिलिपिनमा रेप हुन्थ्यो होला, हङकङमा रेप हुन्थ्यो होला, होइन? नेपालमा किन हुन्छ त भन्दाखेरि चाहिँ उहाँहरूको जस्तो मेन्टालिटीले गर्दाखेरि हो जस्तो लाग्छ मलाई।
बुझाइ।
अलिकति ल छोटो लुगा लगाएकोलाई चाहिँ मलाई रेप गर भनेर इन्भिटेसन गरेको हो भन्ने उहाँको बुझाइ हो, तर त्यो होइन।
एक्ज्याक्टली, गलत बुझाइ छ।
हजुर, गलत बुझाइ।
ओके, नेक्स्ट कमेन्ट तपाईँको लागि एकदमै स्विट एन्ड सर्ट कमेन्ट छ। जिम जानुहोस् न, यस्तो राम्री मान्छे, फेस पनि क्युट छ अरे।
Padma Paudel, thank you so much. म एकदम जाने भनेर सोचिरहेको छु, अल्छी छु, तर तपाईँको कमेन्ट देखेपछि चाहिँ मलाई साँच्चीकै जान मन लागेको छ।
अलिकति एनर्जी बढ्या हो।
हजुर, एनर्जी आयो, म जान्छु होला चाँडै।
कुनै अहिलेसम्म तपाईँले कहिले पनि जिम जोइन गर्नुभएको छैन दि?
गरेको छु मैले।
कति टाइम गर्नुभएको थियो?
मुस्किलले 2-3 महिना मात्रै गरेँ होला।
व्यस्तताले होला सायद होइन, तपाईँले त्यसलाई कन्टिन्युटी दिन नसक्नु भएको चाहिँ।
व्यस्त, हजुर हजुर, व्यस्तताले पनि अनि एकदमै त्यो गाह्रो हुने कि म्यानेज गर्नु, बिहान उठ्न नसक्ने, मेन कुरा चाहिँ लेट नाइट बस्ने बानीले हो। बल्ल मिलाउँदैछु, धेरै वर्ष लाग्ने रहेछ खास यो मिलाउन र।
त्यो सेड्युल मिलाउनलाई चाहिँ होइन, बानी
हजुर हजुर, बल्ल म अहिले 1 बजीसम्म सुतिसक्ने, 2 बजीसम्म सुतिसक्ने भएको छु।
राति त्यो पनि 1 बजीसम्म सुतिसक्ने अरे
हजुर, नत्र पहिला त 5-6 नै बज्थ्यो।
बिहानको, अनि सुत्यो 12-1 बजीतिर उठ्यो,
हजुर हजुर, त्यसले सुत्यो 12-1 बजे, 2-3 बजे, फेरि इभिनिङ, फेरि रातभरि त्यस्तो हुन्थ्यो।
त्यो किसिमको सेड्युल थियो। ओके, अर्को कमेन्ट पनि म पढेर सुनाइदिन्छु तपाईँलाई है त। ओके, यति साँघुरो र दरिद्र सोच भएको समाजमा किन यस्तो लुगा लगाएको होला? के ज्योति मगरले आफ्नो बारेमा भएको टीका टिप्पणी कहिले हेर्दैनन् भनेर लेख्नु भएको छ। यो चाहिँ एक दिन अगाडि मात्रै आएको कमेन्ट रहेछ, सायद तपाईँको नयाँ इन्टरभ्यूमा चाहिँ आएको।
ए रुम्स किराँत हुनुहुँदो रहेछ। यस्तो छ खास त्यो यही साँघुरो सोच भएको समाज परिवर्तन गर्ने त हामीले नै त हो नि, होइन? हामीबाटै सुरु गर्नुपर्छ। अहिले समाज यस्तो छ भनेर म खुम्चिएँ भने भोलि मेरो छोरी पनि खुम्चिनुपर्छ, मेरो छोरी खुम्चिएपछि मेरो छोरीको छोरी पनि खुम्चेर बस्नुपर्छ, होइन?
नातिनी।
हजुर, नातिनी पनि। सो त्यसले गर्दाखेरि हामीले चाहिँ यो दरिद्र समाजलाई, यो कन्जर्भेटिभ सोचलाई परिवर्तन गर्नको लागि पनि हामी आजैबाट आफैबाट सुरुवात गर्नुपर्छ। अरूले गरिदिन्छ भनेर हामी मुख ताकेर बस्नु हुँदैन।
एक्ज्याक्टली, त्यो चाहिँ हो,
हजुर, र उहाँहरूलाई चाहिँ लाग्छ होला कि छोटो लुगा लाएर विकृति आयो भनेर, तर मैले भोगेको पोजिटिभ चाहिँ मैले त्यो खालको लुगा लाउने कारणले गर्दा धेरै केटीहरू चाहिँ खुलेर आफ्नो आफ्नो अझ अगाडि आउनु भएको छ, खुलेर आफूलाई मन लागेको लुगा लाउने हुन्छ नि, ल यस्तो गर्नु पर्दो रहेछ भन्नुभएको छ।
अगाडि आएको छ।
अनि मलाई त एकजना दाइले यस्तो भन्नुभएको थियो खास, ज्योति मगरजीको त मलाई अचेल इन्टरभ्यूहरू अनि त्यसपछि गीतहरू हेर्नै मन लाग्दैन भने, किन भनेर भनेको, मेरो श्रीमतीले पुरा त्यहाँ हुन्छ नि तपाईँको स्टाइल गर्नु थालिसक्यो, अचेल त डराउनु पनि छोडिसक्यो मसँग भन्नुभयो होइन।
Oh my God,
मलाई त्यो कुराले एकदम खुसी लाग्यो खास।
एकदमै त्यो त ह्यापनिङ ह्याप्पी पोइन्ट हो नि त होइन तपाईँको लागि चाहिँ।
हजुर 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 हजुर, त्यो थियो। अनि युकेमा प्रोग्राम गर्न जाँदाखेरि चाहिँ धेरैजना फ्यामिलीहरू हुनुहुन्थ्यो अरे के, अब त्यहाँ सबैजना आर्मीको फ्यामिलीहरू, अनि ज्योति मगर एकदम भल्गर छ, ल्याउनु हुँदैन भन्ने खालको धेरै त्यो चल्दा चल्दै पनि अनि हजुर मलाई चाहिँ सपन कुमार राईले लिएर जानुभयो।
चर्चा।
त्यसपछि प्रोग्राम गर्दाखेरि चाहिँ सबैजना केटी मान्छेहरूको हुल नै आउनु भएको थियो कि आउनु भएको थियो कि, अनि उहाँहरूले भन्नुभयो कि खास के अरे तिम्रो कारणले गर्दाखेरि हुन्छ नि हामी पनि एकदम फ्रिडम भएर हिँड्ने रमाइलो गर्न सक्ने भएको छौँ भन्नुभएको थियो। त्यो मेरो प्रोग्राममा केटाहरूभन्दा धेरै केटीहरू नै आउनु भएको थियो।
Wow, oh my God,
त्यो कुराहरूले चाहिँ मलाई त्यो त्यति बेला मैले जति पेमेन्ट लिएर प्रोग्राम गरेँ त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ त्यो थियो मेरो लागि। हजुर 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 हजुर
exactly होइन, त्यो भनेको त एकदमै राम्रो पोइन्ट हो तपाईँको लागि। तपाईँबाट मान्छेले केही सिकिरहेको छ कि अलिकति होइन।
हजुर हजुर, एटलिस्ट त्यो अलिकति भए पनि त्यो आफ्नो हजुर आफूमा चेन्ज चाहिँ ल्याउनु भएको छ।
चेन्ज
अब त्यो आफूलाई चेन्ज नै गर्न नचाहनेहरूको लागि त केही पनि हुँदैन, तर हुन्छ नि जबरजस्ती ओहो समाज भनेर, समाज घर परिवार भनेर डराउनु चाहिँ पर्दैन भन्ने खालको चाहिँ एक किसिमको छाप चाहिँ छ।
एकदमै। ओके, अब हाम्रो नेक्स्ट कमेन्टतिर लाग्छौँ। यो पनि 1 आवर अगो भनेको यो चाहिँ यो खास यो सुट गर्नुभन्दा 1 आवर अगो आएको कमेन्ट हो यो चाहिँ।
हजुर।
ओके, ज्योति मगर सुध्रेकै हो नि त, हुँदा हुँदा खेतमा हिलोमा पनि सारी लगाएर जाने भइछिन् त अरे।
ए ए
त्यो अस्ति तपाईँ असार 15 रुपियाँमा जानुभएको थियो नि, त्यसको यो कमेन्ट।
हजुर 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 हजुर। यस्तो सुध्रेको भन्न मिल्दैन त्यसलाई चाहिँ, सुध्रिनलाई बिग्रिनुपर्छ। म बिग्रेकै नै कहिले थिएन होइन, तर हिलोमा जानलाई चाहिँ साडी नै लाग्यो, किनकि गाउँले हो म, गाउँमा जन्मेको हो, त्यसले गर्दाखेरि हिलोमा जाँदाखेरि के लाउनुपर्छ भन्ने अलिकति
एक्ज्याक्टली, त्यही त। अझ तपाईँले लुङ्गी लाएर जानु पर्थ्यो कि, त्यो हुन्छ नि टिपिकल।
होइन। त्यो मैले पहिलो वर्षहरूमा गरेको थिएँ, अब फरक फरक पनि आउनु पऱ्यो, हजुर अलिक डिफ्रेन्ट पनि आउनु पऱ्यो भन्ने हो।
ए ए अलिकति डिफ्रेन्ट।
अब त्यो एउटा चाहिँ रोपाइ हो, खास रोपाइ नै गर्न जाँदाखेरि त अझ बेग्लै हुन्थ्यो, म घरको अर्कै ड्रेस लाउँथेँ खास। अब त्यो फोटोसुट थियो, यो अलिकति नौटङ्की नै थियो त्यो, त्यसले गर्दा पनि हो।
हो, ओके ओके, यो चाहिँ अलिकति पुरानो कमेन्ट रहेछ, मैले तपाईँलाई यो पढ्न लगाइनँ है त।
ए हुन्छ,
लास्ट एउटा कमेन्ट मैले यतिकै छोड्दै, र ओएमजी रियाक्सनमा तपाईँले कमेन्ट पनि भ्याइसक्नु भएको छ। सरस्वती, त्यस्तो नराम्रो कमेन्ट त कुनै पनि थिएन नि तपाईँलाई अलिकति हर्ट गर्ने, किनभने तपाईँ कस्तो कस्तो कमेन्ट पढेर आइसक्नु भएको छ भन्ने कुरा हामीलाई थाहा छ होइन।
छैन छैन, एकदम ओ my God, त्यो हुन्छ नि कानको जाली फुट्ने यस्तो हुन्छ नि
My God, त्यो चाहिँ हो।
त्यो टेलिभिजनमा अनलाइनहरूमा युट्युबमा हेर्दा नि टुट राख्नै पर्ने खालको कमेन्टहरू हेरेर आइसकेको मान्छे होइन।
एक्ज्याक्टली, त्यो चाहिँ म्याक्सिमम् छ।
हजुर
कस्तो हुन्छ नि, तपाईँले अघि पनि भन्नुभयो त्यस्तै कमेन्टहरूले नै होला सायद तपाईँलाई त्यो डिप्रेसन जस्तो बनाएको पनि।
हजुर हजुर।
त्यो कुराबाट बाहिर आउन चाहिँ के गर्नुभयो दिदी तपाईँले? मैले यो चाहिँ सोधिनँ कि अघि।
होइन, म एकदम आफैसँग मैले धेरै मन बनाएँ, अनि कतिचोटि म हस्पिटल पनि गएँ, त्यो मन एकदम बसमा नहुने होइन, दिनभरि हजुर बेचैन, एकदमै बेचैन हुने, जाने दिनभरि चाहिँ इन्टरभ्यू गर्ने, हाँसी हाँसी बोल्ने, सबजनाले मलाई कमेन्ट पनि गर्नुहुन्थ्यो, त कस्तो राम्रो बोल्ने, हाँसेर बोल्ने, तँलाई केही पनि हुँदैन भन्नुहुन्थ्यो।
बेचैन हुने हो एकदमै।
अँ केही पनि भएको छैन भन्थेँ, तर म भित्रभित्र एकदम टुटिसकेको थिएँ, खास निन्द्रा नलाग्ने त्यस्तो भइसकेको थियो। अनि मैले साइकाट्रिक्सलाई पनि भेटेँ, अनि कति ठाउँमा गयो, अब माता कहाँ गयो, कहाँ कहाँ गयो, धेरै कुराहरू भयो त्यो बिचमा चाहिँ।
Oh my God.
तर मलाई एउटै कुरा मात्रै के आउँथ्यो भनेपछि मैले गरेको काम राम्रो हो, मलाई यो प्रति गिल्ट छैन, कुनै रिग्रेट छैन, र मैले आफ्नो मनलाई चाहिँ स्ट्रङ बनाउनै पर्छ भनेर आफैसँग फाइट गर्नु पर्यो। र लाइफमा सबैभन्दा गाह्रो कुरा भने चाहिँ आफैसँग फाइट गर्नुहुन्छ।
एकदमै हो त्यो चाहिँ। र अर्को कुरा मैले जोडेँ, जस्तो सेटमा काम गर्दाखेरि हुन्छ नि, बाहिर एउटा कस्तो किसिमको इमेज बनाएको छ त्यही किसिमको व्यवहार पनि पाइन्छ भनिन्छ कि सेटमा काम गर्दाखेरि।
हजुर
जब तपाईँ सुटमा हुनुहुन्थ्यो, म्युजिक भिडियो सुटिङ गर्दाखेरि, त्यो टिम मेम्बरहरूले चाहिँ तपाईँलाई अलिकति डिफ्रेन्ट व्यवहार गर्नुहुन्थ्यो कि एकदमै तपाईँले कम्फर्ट हुने किसिमको थियो?
हजुर हजुर। यस्तो छ खास अलिकति प्रोफेसनलहरूले चाहिँ त्यस्तो खालको बिहेभियर गर्नु हुँदैन थियो, तर कहिलेकाहीँ चाहिँ नयाँ नयाँ आउने मान्छेहरूले चाहिँ हुन्छ नि त्यो अत्यन्तै त्यो गर्न नसक्ने सिनहरू गरौँ न टाइपको प्रपोजहरू आउँथ्यो।
Oh my God, direct
हजुर आउँथ्यो, यस्तो खालको गरौँ न, सिधै किस खाऊँ न टाइपकोहरू हुन्छ नि।
सिनमै म्युजिक भिडियोमा उहाँहरूले त त्यो सायद त्यो एउटा आइडिया लगाउनु भएको पनि हुनसक्छ होइन?
हजुर हजुर, किस खाऊँ न भन्नु, हजुर हजुर हजुर, एकदम हिट हुन्छ, भाइरल हुन्छ टाइपको कुराहरू गर्नुहुन्थ्यो। तर खास म अनेस्टली भन्नुपर्दाखेरि एउटा कलाकारलाई हिट हुने जुनुन त हुन्छ, तर मलाई चाहिँ त्यो खालको चाहिँ कल्पना कहिले पनि थिएन कि म हरकत गरेरै हुन्छ नि म भाइरल हुन्छु भन्ने खालको कहिले पनि थिएन।
हो।
Thank God भइदियो, अझ भाइरल के होइन यावत कारणले भाइरल भइदियो होइन। त्यसले गर्दा हजुर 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 हजुर, अनि त्यसले हजुर, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो कुराहरूमा चाहिँ मैले सिधै भनिन्थेँ उहाँहरूलाई, म त सक्दिनँ यस्तो चाहिँ, म गर्दिनँ खास।
बाहिर त एउटा ड्रेसको कारणले मात्रै भएको, त्यो त्यति ठुलो इस्यु होइन फेरि होइन, किनभने ड्रेस त जसले पनि लगाउँछ।
मैले गरेको कामहरू पनि हुन्छ नि केही कुराहरूले अब यसरी नै भएको हो, मैले भाइरल गर्न चाहेर पनि होइन, म यसरी नियतवश चाहिँ गर्दिनँ भनिदिन्थेँ मैले उहाँहरूलाई। अहिले चाहिँ सबैजनाले बुझ्नु पनि भएको छ।
एकदमै हो हल्का।
अनि धेरै ठाउँमा झगडा पनि भयो, कति ठाउँमा प्रोग्रामहरू जाँदाखेरि चाहिँ बोलाउने प्रोग्राममा, अनि बोलाइसकेपछि ज्योति चाहिँ ड्रेस चाहिँ है भने म त सिधै भनिदिन्थेँ, म त्यस्तो नलगाउनु कुरा गर्नुहुन्थ्यो कि।
ड्रेस चाहिँ त्यस्तो नलगाउनु भन्ने, छोटो नलगाउनु।
अनि त्यसपछि मैले भनिदिन्थेँ बरु म तपाईँको प्रोग्राममा गीतै गाउँदिनँ, ज्योति मगर यही नै हो होइन।
अब हो।
तर म आफैले आफैलाई बनाएको हो होइन। तपाईँले मौका दिनुभयो, मौकाको लागि म आएको हो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। इफ मेरो ड्रेसमा ममा तपाईँलाई अनकम्फर्ट हुन्छ भने म गर्दिनँ भनिदिन्थेँ। सो अहिले चाहिँ मलाई भन्नै पनि छोडिसक्नु भएको छ, धेरैले चिनी पनि सक्नु भएको छ।
जे छ त्यसमा एक्सेप्ट गरिसक्नुभयो सबैजनाले होइन?
हजुर हजुर हजुर, गर्नुभयो हो,
यो पनि एउटा चेन्ज नै हो जस्तो लाग्छ मलाई, एउटा फेजबाट अर्को फेजमा परिवर्तन भइसकेको छ कि यो चाहिँ।
हजुर, भइ नै सकेको छ। अब चाहिँ धेरै ठाउँमा जाँदाखेरि मैले सुन्छु कि होइन के अरे ज्योति मगर त अर्कै छ नि खास, हामीले त्यो हेडलाइनहरू हेरे जस्तो, हजुर बाहिरबाट हेरे जस्तो छैन नि, ऊ अर्कै छ भन्ने खालको छाप परिसकेको छ।
बाहिरबाट हेरे जस्तो हुँदैन नि त व्यक्ति मान्छे।
त्यसले गर्दाखेरि नेपालमा धेरै ठाउँमा म रिपिट रिपिट प्रोग्राम पनि गरेँ, त्यसकै कृपाले घर पनि बनाएँ भनौँ न।
त्यसको लागि चाहिँ तपाईँलाई कङ्ग्रेचुलेसन पनि, तपाईँले काँडाघारीमा चाहिँ एकदमै राम्रो डिजाइनको घर ठडाइसक्नु भएको छ होइन?
धेरै धेरै धन्यवाद।
दिदी, त्यो घर बनाएर फर्स्ट टाइम तपाईँ जब प्रवेश गर्नुभयो नि, गृह प्रवेश भनौँ न आफ्नो नयाँ घरमा चाहिँ, त्यो कस्तो फिल हुँदो रहेछ आफ्नै कमाइले बनाएको घरभित्र बस्दाखेरि?
हजुर हजुर हजुर। मलाई त कस्तो भयो भने त्यो त्यस्तो एक्साइटमेन्ट चाहिँ केही पनि थिएन, किनकि काठमाडौँमा धेरैचोटि घर सरेको, मलाई त त्यो अर्को अर्को घर सरे जस्तो लागेछ कि, अनि लागेछ। अनि हामी वासिङ मेसिन किन्यो, किनिसकेपछि अनि त्यसको चाहिँ त्यो हुन्छ नि बाहिर कभर चाहिँ फालेन कि, मलाई चाहिँ फिल चाहिँ के भएछ भने सर्नु पऱ्यो भने फेरि चाहिन्छ भने।
Oh my God! त्यसमा हालेर लानुपर्ने भयो नि त होइन?
हजुर, मैले आफैले बिर्सेँ कि त्यो आफैले बनाएको घर भनेर मैले आफैले बिर्सेँ कि किन।
आफ्नै घर भन्ने बिर्सिनु भयो कि तपाईँ फ्ल्याटमा सरिरहेको छु भन्ने फिल गर्नुभयो?
हजुर हजुर, जहिले पनि फ्ल्याटमा सर्ने बानी काठमाडौँमा, बल्खु बसेँ, कोटेश्वर बसेँ, कोटेश्वरमा पनि कति ठाउँमा चेन्ज गरेर बसेँ, त्यसपछि फेरि काँडाघारी सरेँ। त्यो धेरै चाहिँ सर्दाखेरि चाहिँ त्यो सामान राख्नलाई चाहिँ त्यसको कभरहरू चाहिरहने कि त्यो फुट्ने भयो सम्भावना भएको भएर अनि मैले त त्यो राखिरहेको रहेछु कि खास हुन्छ नि त्यो, त्यसले गर्दा मलाई चाहिँ त्यस्तो खै तर कहिले कहीँ चाहिँ ल हुन्छ नि अरूलाई आफूसँगको सर्कलहरूमा हेर्दाखेरि चाहिँ ल ज्योति तैँले त गरेको छस् है, यस्तो गरिस्, यो हो नि तैँले गरेको भनेर उहाँहरूले भनिदिँदाखेरि चाहिँ अँ हो रहेछ जस्तो चाहिँ लाग्छ मलाई।
हो। गरे जस्तो फिल हुन्छ त्यो बेलामा चाहिँ।
हजुर हजुर हजुर
ओके, ओएमजीमा तपाईँलाई अब लास्ट एउटा प्रश्न सोध्छु म। जस्तो तपाईँले एक दिनको लागि कसैको फेसबुक अथवा इन्स्टाग्राम, ट्विटर, सोसल अकाउन्टहरू हुन्छ नि, ह्यान्डल गर्न पाउनुभयो भने चाहिँ कसको अकाउन्ट चाहिँ चलाउनुहुन्थ्यो होला?
हजुर।
कुनै सेलिब्रेटी
मलाई चाहिँ करिश्मा दिदीको चलाउनु मन छ कि खास।
फेसबुक के हुँदो रहेछ उहाँको भनेर?
हजुर, अति अति राम्री, अनि राम्री सँगसँगै सबै सर्वगुण सम्पन्न कोही पनि हुँदैन, तर उहाँ चाहिँ मलाई एकदम सर्वगुण नै लाग्छ।
हो।
अनि त्यत्तिकै विवेकशील पनि, विवेकशील पार्टी त होइन,
होइन, नयाँ पार्टी हो तर उहाँले छोडिसक्नु भएको छ त्यो चाहिँ।
जिस्केको। अनि त्यत्तिकै राम्रो के मैले करिश्मा दिदीलाई मैले फर्स्ट टाइम टिकापुर कैलालीमा एउटा प्रोग्राम गर्दाखेरि हामी सँगै फ्लाइटमा थियौँ, सँगै फ्लाइटमा थियो।
ओके।
अनि दिदीले मलाई चिन्नु भएको थिएन, अनि बहिनी पनि गीत गाउनुहुन्छ भनेर सोध्नु भएको थियो।
अच्छा।
अनि त्यो गाउनुहुन्छ भन्ने बोली नै कस्तो मिठो लाग्यो मलाई। अनि हामी सँगसँगै गाडीमा गएपछि अनि मैले चाहिँ चिनेन, बहिनी नयाँ होला है भनेर भन्नुभयो। अनि मलाई कस्तो हजुर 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 नयाँ होला भन्नुभयो, हजुर दिदी म नयाँ हो भने।
रेस्पोन्स राम्रो गर्नुभयो जे होस्।
अनि सँगसँगै गयो। अनि गइसकेपछि एउटा रेडियोमा चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ हामी करिश्मा दिदी म सँगै नै बस्यौँ, म किनकि म नयाँ थिएँ एकदमै, अनि दिदी त लेजेन्ड नै भइ नै हाल्नुभयो। अनि त्यो पत्रकारले क्वेसन गर्दाखेरि उहाँले त्यो एन्सर गर्ने तरिकाहरू पनि मलाई थाहा भयो कि कस्तो एकदम त्यो विवेक भएको मान्छे जस्तो लाग्यो। अनि पछि के अरे राजनीतिमा लागेपछि चाहिँ मलाई चाहिँ हल्का दुःख लाग्थ्यो खास होइन, तर लाग्नुपर्छ भन्ने चाहिँ हजुर होइन लाग्नुपर्छ, तर मलाई चाहिँ जसलाई जे कुराहरू हुन्छ नि छ त्यही नै गर्नुपर्छ जस्तो लाग्छ।
मन परेको थिएन हो, तर अहिले दिदीले छोडिसक्नुभयो।
किनभने मान्छेहरू, म पनि एउटा फ्यान हो, अनि म करिश्मा दिदीलाई चाहिँ त्यही पर्दामै हेर्न चाहन्छु कि एकदम नखरा गरेको हुन्छ नि, राम्री चिटिक्क परेको त्यो हुन्छ नि, त्यस्तो खालको हजुर हजुर हेर्नु, त्यस्तो हेर्नु मन लाग्छ कि मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिनु टाइपको।
एकदमै पुरै सलुडाएको सिनवाला नै याद आइसक्यो यहाँ। अह
अनि फेरि करिश्मा दिदीसँग अर्को टुर पऱ्यो हाम्रो मलेसियामा। अनि मलेसियामा हामी लगभग 5 दिन 6 दिन जस्तो हामी सँगसँगै गाडीमा यात्रा गर्दाखेरि हुन्छ नि एकदमै त्यो राम्रो मन भएको राम्रो मान्छे लाग्यो मलाई।
करिश्मा दिदी चाहिँ
हजुर, त्यसले गर्दाखेरि मलाई उहाँको फेसबुक चलाउनु मन छ, कतिले मन पराउँछ मलाई त्यसले गर्दा।
ओके, एकदमै धेरै राम्रो फ्यान फलोइङ पनि छ र भर्खर दिदीले सी पास गरेर पनि अर्को एउटा राम्रो त्यो हुन्छ नि कामको उदाहरण दिइसक्नु भएको छ, हुन्छ नि, एउटा इन्सपिरेसन बन्नुभएको छ धेरैको लागि चाहिँ।
हजुर हजुर, हो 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 हो
र त्यसको लागि हामीले करिश्मा दिदीलाई कङ्ग्रेचुलेसन पनि दिइसकेका छौँ। र अब चाहिँ thank you so much तपाईँलाई यो टाइमको लागि र यति मिठो कुराकानीको लागि। र तपाईँले आफ्नै अफिसियल च्यानल पनि खोल्नुभएको छ, त्यो च्यानलको बारेमा केही भन्ने कि दर्शकलाई?
हजुर हजुर। ज्योति मगर नै छ मेरो अफिसियल च्यानल। कतिको फेक पनि हुनसक्छ, तर मेरोमा चाहिँ ज्योति मगर टाइप गर्नुहोला। अनि मेरो दुईवटा गीत अपलोड भएको छ अहिलेसम्ममा। अहिले रिसेन्टली चाहिँ जाली रुमाल अपलोड गरेको छौँ। जाली रुमाल भन्ने गीत अडियोमा मात्रै सुन्नुभएको थियो, कन्सर्टहरूमा मात्रै सुन्नुभएको थियो, अब चाहिँ भिडियोमा आएको छ। सो सपोर्ट गर्नुहोला भन्न चाहन्छु म।
सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, म भनिदिन्छु यो चाहिँ, किनभने त्यसको पनि माया साथ सपोर्टको जरुरी हुन्छ नि त होइन।
हजुर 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 हजुर
Okay, thank you so much तपाईँलाई यो टाइमको लागि फेरि पनि। र तिज गीत आउँदैछ सायद होइन अब
हजुर हजुर, धेरै धेरै धन्यवाद छ राधिकालाई। खास यहाँ खास रेडियो अडियोमा आउँदाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि, कस्तो रमाइलो लाग्छ कि। अनि यो चाहिँ सबभन्दा धेरै सुन्ने रेडियो पनि हो यो मेरो चाहिँ।
है,
अनि यो सेकेन्ड टाइम धेरै धेरै धन्यवाद छ राधिकालाई यहाँ आउने मौका दिनुभएकोमा।
एकदमै खुसी छु म पनि।
तिज गीत आउँदैछ चाँडै नै हाम्रो। यसपालि चाहिँ मैले पोहोर साल गर्न भ्याएन, तर यसपालि चाहिँ एकदमै राम्रो गीत लिएर आउँदैछु, सपोर्ट गरिदिनु होला। यो अब हप्ता दुई हप्तामा चाहिँ हामी भिडियो नै रिलिज गर्दैछौँ।
ओके, त्यसको लागि तपाईँलाई बेस्ट विसेस र फेरि पनि thank you so much.
Thank you.
Farsi network हेर्नकै लागि।